कुवेती घरमा मलाई हातपात पनि गर्थ्यौ, घाँटी समातेको थियो मेरो एकचोटि। अनि मलाई त्यसको बच्चाले पनि हान्थ्यो, खानामा थुक दिन्थ्यो, खाना पनि दिँदैन थियो मलाई। अनि त्यसको बच्चाले पनि खानामा थुक्दिने, खाना लात्तीले हानिदिने।
खानामा थुक्दिने?
अनि साउनीले पनि मेरो घाँटी समातेको थियो एकचोटि। अनि वेबसाइटमा घुम्न लगेको थियो होइन, त्यहाँ मेरो ढोका रातभरि ढकढकाउन आउँथ्यो। दुईचोटि 2 बजेको राति आएको थियो मलाई ढोका ढकढकाउन
तपाईँ सुत्ने कोठामा चाहिँ ढोका ढकढक गर्न
सुत्ने कोठामा। हजुर हजुर सर। अनि मैले नसुने जस्तै गरेर म सुतेको त्यति बेला।
तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो घरमा बुढी बाबा र आमा मात्रै हुनुहुन्छ, बाबा र मामा मम्मी मात्रै हुनुहुन्छ मेरो।
विदेश जानुभयो होइन, पैसा कमाउनु नै जानुभयो होला नि पक्कै पनि होइन?
हजुर, पैसा कमाउन गएको थिएँ हजुर।
जस्तो विदेशमा जानुभयो, दुःख धेरै पाउनुभयो, के भन्नुहुन्छ यतिखेर? आफ्नो नेपाली दाजुभाइहरूले पठाउनु भयो होइन, फ्रीमा जानुभयो कि पैसा दिएर जानुभयो?
फ्रीमा गएको, फ्री भिसा फ्री टिकटमा।
अब जस्तो तपाईँ त्यहाँ जानुभयो होइन, के भन्नुहुन्छ तपाईँ? अब नेपाली अरू चेलीबेटीहरू पनि जाँदै हुनुहुन्छ भने यदि भोलिको दिनमा तपाईँ बसेकै घरमा पनि पर्न सक्नुहुन्छ है तपाईँकै चेलीबेटीहरू नेपालीहरू, त्यसको लागि के भन्नुहुन्छ?
म त अब भन्न चाहन्छु कि अब कोही पनि नजानु होला घरायसी काममा, साह्रै दुःख हुन्छ सर। तिनीहरूले मार्न पनि सक्छन्। अनि मलाई त त्यहाँ बन्धकमा पनि पारेको थियो एकचोटि, ढोका थुनेर राखेको थियो। अनि के भन्छ मोबाइल पनि यहाँ खोसेर राखेको थियो मेरो, कसैलाई खबर गरिस् भने म तँलाई मारिदिन्छु सिधै भनेको थियो मलाई।
तपाईँलाई ज्यान मार्ने धम्कीसम्म दियो?
अनि म बिमारी पनि थिएँ, मलाई हस्पिटल लगिदिनु मामा भनेको, तँलाई हस्पिटल लग्दैन भनेको।
तपाईँलाई के भएको खास बिमारी चाहिँ?
मेरो यतातिरको साइड साह्रै दुख्छ, यतातिरको साह्रै दुख्छ, यता किडनीको हुन्छ नि, यतापट्टिको साह्रै दुख्छ सर। म सुतेको
पहिला जतिखेर नेपालमा हुनुहुन्थ्यो नि तपाईँलाई त्यता दुख्थ्यो पहिला?
पहिला त दुखेको थिएन मलाई।
त्यहाँ कुवेत गएको कति समयपछि चाहिँ दुखेको तपाईँलाई?
मेरो त्यहाँ गएको लगभग यस्तै 2 महिना जति राम्रोसँग काम गरेँ, त्यसपछि मेरो साह्रै दुख्न थाल्यो। सुत्दाखेरि म उठ्नै सकेको थिएन, बेड समाती समाती म उठ्थेँ। 18 घन्टा कहिले 19 घन्टा काम गर्नु पर्थ्यो मलाई।
जतिखेर तपाईँ त्यहाँ जानुभएको थियो नि, जानुभन्दा अगाडि मेडिकल टेस्ट गर्नुभएको थियो नेपालमा?
नेपालमा मेडिकल टेस्ट गरेको थिएन मैले।
विदेशमा जानुभन्दा अगाडि नेपाली टेस्ट गरेर जानुपर्छ भन्ने तपाईँलाई कसैले भनेन पहिला बहिनी?
कसैले
गरे हो?
मेडिकल जाने बेलामा
जानुभन्दा अगाडि तपाईँ मेडिकल रिपोर्ट, मेडिकल टेस्ट गर्नुभयो कि भएन?
गरेको थियो एउटा मेडिकल।
ए गर्नुभएको थियो?
हजुर
त्यसमा त पोजिटिभ थियो कि पोजिटिभै होला नि होइन, त्यही भएर त जानुभयो नि होइन?
हजुर हजुर।
अनि जानुभन्दा अगाडि जस्तो श्रम गर्नुभएको थियो
सरम थिएन मलाई त घुम्न जाने भनेर पठाएको थियो।
तपाईँ घुम्न भनेर जानुभएको थियो?
हजुर, अमेरिकी $500,
जस्तो तपाईँ घुम्न जाने भनेर त तपाईँलाई पहिले घुम्न जाने भनेर लिएर गएको कि कस्तो के भयो?
$500 बोकाएर अनि दुबईदेखि कुवेतमा छिरेको।
तर घरबाट त तपाईँ बिदा भएर चाहिँ तपाईँ जाँदाखेरि पैसा कमाउँछु, दुई पैसा घरमा पठाउँछु भनेर जानुभयो होला नि होइन र?
हजुर, घरबाट हिँडेको त मैले अब कमाउँछु र सानो घर बनाउँछु भनेर मैले गएको
भर्खरै तपाईँले भन्नुभयो नि घुम्न जान्छु भनेर, त्यो अलिकति ऊ भएन र?
होइन, त्यो त मतलब एजेन्टले पठाउने बेलामा भनेको।
ए मतलब उहाँहरूले चाहिँ त्यसरी चाहिँ पठाउनु भयो।
हजुर, एजेन्टहरूले पठाउनु भएको त्यसरी नै हो।
अब यतिखेर नेपाल आइसक्नु भएको छ, यतिखेर आरोप प्रत्यारोप लाउनुभन्दा पनि तपाईँ नेपालमा आउनु भएको छ, घरमा तपाईँ विवाहित हो कि अविवाहित?
म विवाहित थिएँ, अहिले त म सिङ्गल नै छु।
विवाहित हुनुहुन्छ।
डिभोर्स, श्रीमानसँग डिभोर्स भएको मेरो 8 वर्ष भयो।
श्रीमान कहाँ हुनुहुन्छ? के भयो त खास तपाईँहरूको बिचमा यस्तो?
अब त्यो राम्रो थिएन, अनि रक्सी खाने, त्यसमा हान्ने कुट्ने गर्थ्यो, अनि त्यसपछि त्योसँग डिभोर्स भयो मेरो।
बच्चाहरू पनि छन् तपाईँको?
छोरा छ, 6 वर्षको छ, माइतमा छाडेछु मैले। माइतमा छोडेर अनि म लेबरी काम गर्थेँ। अनि अब लेबरी काम गरेर अनि यता अब साथीहरूले भन्यो कि विदेश गएर पैसा कमाएर अलिअलि घर बनाउन हुन्छ। साथीहरूको बकाइमा लागेर उता पुगेको। अब यस्तो दुःख पायो सर, धेरै दुःख पाएँ म। अब म सकेसम्म जाने नयाँ दिदीबहिनीहरूलाई भन्छु कि प्लिज नजानु होला घरायसी काममा।
करासी काममा चाहिँ नजानु भन्नुहुन्छ होइन?
हजुर हजुर सर, लास्टै दुःख पाइन्छ।
जस्तो तपाईँले छ नि त्यहाँ कुवेतमा बस्दै गर्दा अरू पनि चेलीबेटीहरू धेरै देख्नुभयो होला होइन, कस्तो कस्तो त्यहाँ चाहिँ देख्नुभयो खास तपाईँले?
अरू त अब त्यहाँ घरबाट बाहिर निस्किन मिल्दैन थियो, त्यसो त मैले देखेन,
देख्नु भएन है त्यस्तो?
देख्नु भएन मैले।
तपाईँलाई लाग्थ्यो कि म अब कुनै बेलामा नेपाल पुग्न सक्छु, नेपाल पुग्छु भन्ने जस्तो तपाईँलाई लाग्थ्यो त्यहाँको अवस्था देख्दाखेरि?
मलाई त त्यस यहाँको अवस्था देख्दाखेरि त्यस्तो त अब मेरो अब बहिनी नभएको भए, विशाल सर नभएको भए म सायद नेपालमा आउँथेँ कि आउँदैन थिएँ, त्यो पनि थाहा थिएन मलाई। म सायद विदेशमै मर्थेँ होला सायद।
बिमारी परेर।
तपाईँले 4 दिन अगाडि मात्रै सम्पर्क गर्नुभएको रहेछ होइन, कसको माध्यमबाट सम्पर्क गर्नुभयो तपाईँले? उहाँ वैदेशिक रोजगार उता श्रमिक सङ्घसँग चाहिँ कसरी चाहिँ समन्वय गर्नुभयो त्यहाँ, के हो खास?
अब मैले यहाँ एउटा मेरो साथीको दाइ हुनुहुन्थ्यो, त्यो दाइले अनि यहाँ बहिनीको मम्मीको ऊ दिनु कन्ट्याक्ट दिनुभएको थियो, कन्ट्याक्ट नम्बर। अनि त्यही दिदीलाई कन्ट्याक्ट गरेर अनि दिदीले बहिनीलाई कन्ट्याक्ट गराइदिनु भयो। अनि मैले बहिनीलाई कन्ट्याक्ट गरेर सरलाई कन्ट्याक्ट गराइदिनु भयो, त्यसरी म आएको।
तपाईँले त्यहाँ धेरै दुःख पाउनुभएछ होइन, जस्तो कुरा सुनेअनुसार। दर्शकबिन नमस्कार, यतिखेर हामी त्रिभुवन विमानस्थलमा आइपुगेका छौँ र रातको 2 बजेको छ यो समय। यतिखेर भर्खरै तपाईँले दृश्यमा देखिसक्नु भएको छ, एकजना बहिनीको रेस्क्यु गरेर चाहिँ कुवेतबाट विमानस्थलमा ल्याइसकेको अवस्था छ र कसरी जानुभयो के भयो भन्ने कुरा हामी सम्पूर्ण जानकारी यसै भिडियोमा राख्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनको लागि विशेष अनुरोध पनि गर्न चाहन्छु। यहाँहरूलाई होलसेलमा नमस्कार। धेरैजना ग्याङ आउनु भएको छ तपाईँहरू है।
नमस्कार।
नमस्ते।
नमस्ते।
आज रातको 2 बजे के तपाईँहरू ग्याङ फाटी खेल्न जानुभयो आउनु आँट्नुभयो कि हो खास?
त्यस्तो त होइन, बहिनी चाहिँ कुवेतबाट आउँदै हुनुहुन्थ्यो नेपालमा।
अनि हजुर हजुर,
अब उहाँ अलिकति बिरामी पनि हुनुहुन्थ्यो, त्यो भएको कारणले गर्दाखेरि
जस्तो बहिनी बिरामी भन्नुभयो नि, जस्तो उहाँले चाहिँ म कुवेतमा फसेँ भनेर चाहिँ कहिले चाहिँ भन्नुभएको थियो यहाँहरूलाई?
उहाँको गुनासो आएको चाहिँ हाम्रो लगभग 5 दिन जति भयो होला, 4-5 दिन होइन बहिनी, त्यस्तै 4-5 दिन जस्तो भयो हामी कहाँ आएको चाहिँ। त्योभन्दा अगाडि नै उहाँले म बिरामी छु, म चाहिँ यहाँ काम गर्न सकिनँ भन्ने खालको गुनासो चाहिँ उनले नेपालमा गरेको रहेछ। तर अब हामी तपाईँलाई उपचार गरिदिन्छौँ, काम गर्नु सक्यो भने काम गर्नु होला, सकेन भने नेपाल झिकाइदिन्छु भन्ने कुरो चाहिँ गरेर छ। सुन्नेमा आउँदाखेरि जुन हाम्रो पठाउने जुन साथी हुनुहुन्छ उहाँको कुरा सुन्दाखेरि पछि बहिनी हामीसँग जोइन भइसकेपछि चाहिँ एकदमै गाह्रो अवस्थामा छ, 18 घन्टा काम गर्नुपर्छ, म काम गर्नु सक्दिनँ, सायद म यतै मर्छु होला भन्ने खालको कुरा ऊ चाहिँ रुनी कराउने गरेर चाहिँ बोल्न थालिसकेपछि हामीलाई पनि अलिकति गाह्रो भयो। त्यसमाथि बहिनी उहाँको मान्छे उहाँ आफै चाहिँ अफिस खोज्दै आउनुभयो। अब कसरी हुन्छ, हाम्रो मान्छे नेपाल झिकाउनु पर्यो, हाम्रो मान्छे त्यहाँ अल्पत्र पऱ्यो, उहाँ मर्नु पनि सक्छ, अब बिरामी छ, काम गर्नु सक्दैन र पनि काम लगाइरहेछ भन्ने कुरा भएपछि चाहिँ हामीले उहाँलाई निकाल्न सफल भयौँ। र आज हामीले पहल गरेको 4 दिनपछि नै भनौँ, धेरै समय भयो।
आज कति दिनपछि ल्याउन सफल हुनुभएको छ यहाँ? भनेपछि तपाईँहरूले 4 दिनपछि नै आज ल्याउन सफल हुनुभएको छ।
हजुर हजुर हजुर, सफल भयो। त्यसमाथि हामी यसरी आउनु चाहिँ विशेष के छ भने बहिनी बिरामी छ, बिरामी धेरै गाह्रो रहेछ भने त हस्पिटलमा पनि लानु पऱ्यो, एक दुईजनाको त सम्भावनै छैन। अब कुरुवा बसिदिनु पर्ला, उसको आफ्नो बहिनी बिचरा बच्चा छ, सानो बच्चा छोडेर ऊ आफै पनि आएको छ यहाँ, उसको भिनाजुदेखि लिएर सबैजना पनि आउनु भएको छ। भनेपछि चाहिँ हामी चाहिँ यसरी केही समस्या पऱ्यो भने हस्पिटलमा गएर कुरुवा बसिदिनु पर्ला, टिकट काट्नु पर्ला अथवा के गर्नु पर्ला भनेर हाम्रो टिमलाई नै चाहिँ मैले आज चाहिँ उहाँहरू सबैलाई बोलाएँ भनौँ न।
जस्तो पछिल्लो समय वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालबाट चाहिँ जति पनि भिडियोहरू गइरहेको छ नि, फ्रीमा चाहिँ कुनै पनि देशमा नजानु होला र एकदमै समस्या हुनसक्छ। कतिपय त राम्रो पनि हुनसक्छ, तर कतिपयले चाहिँ एकदम बिगारेको अवस्था, विभिन्न झुटा आश्वासनहरू दिएर पठाएको अवस्था भनेर चाहिँ हामीले भिडियोहरू सार्वजनिक गर्दैछौँ र सिबिआईबाट पनि यस्तो केसहरू धेरैजनालाई पक्राउ गरिरहेको अवस्था पनि हामीले देखिरहेका छौँ, मिडियाबाट हामीले देखिरहेका छौँ। र पनि कतिपय चेलीबेटी मात्रै नभएर दाजुभाइहरू पनि विदेशी नै गर्दाखेरि यसलाई कसरी हेर्नुहुन्छ? तपाईँहरूले के मजाकै मात्रै गर्नुभएको हो कि बोलेको मात्रै हो कि अलिकति तपाईँहरूले कडाइ नगरेको हो कि के हो त खास? तपाईँहरूबाट नै कमजोरी भएको भनेर चाहिँ कतिपयले दर्शकले भन्नुभएको छ, के भन्नुहुन्छ यो विषयमा?
अब यसमा हाम्रो कमजोरी भन्नाले पनि हाम्रो नेपालको व्यवस्थापन हजुरलाई थाहा छैन, सबैलाई थाहा छैन अवस्था होइन। अब नेपालमा बसेर गर्न सक्ने अवस्था केही पनि छैन, रोजगार छैन, बेरोजगार छ, युवा बेरोजगार, युवती बेरोजगार, पढ्या छ, अहिले नपढ्ने कोही पनि छैन, डिग्री क्लियर नगरे कोही पनि छैन, र पनि रोजगार नपाएपछि हामीले जति उहाँहरूलाई चेतावनी दिए पनि उहाँहरू हाम्रो कुरा त सुन्छ, थाहा त छ उहाँहरूलाई हामी जानु हुँदैन फस्छु भनेर, र पनि बाध्यता छ। अब यो नेपाल सरकारले पनि सुनिदिनु पर्ने कुराहरू हो, उहाँहरूले पनि गरिरहनु भएको छ। अब दोस्रो कुरो नेपाली जनताहरू जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको बाध्यता छ विदेश लाग्नलाई। हामीले नै रोक्नु नसकेको, हामीले नै त्यो लागू गर्न नसकेको होइन, हामीले त आवाज उठाइरहेको छौँ, हाम्रो त पहल हो सर होइन। नेपाल सरकारले त रोक्न सकेको छैन, हामीले कहाँबाट सक्ने हो। अब विशेष यसलाई चाहिँ म के धन्यवाद दिन्छु भने आजको दिनको लागि चाहिँ यो बहिनीलाई यहाँसम्म ल्याउनुलाई सफल पुर्याउनुको लागि चाहिँ विशेष हाम्रो के अरे हाम्रो मानव विज्ञानको हाम्रो मुद्दु थापाजी खड्काजी हुनुहुन्छ, मुतु खड्काजी, हाम्रो सोमा म्याम, त्यहाँको टिमैले नै पहल गरिदिनु भयो, उहाँलाई चाहिँ एमबिसीमा कुरा गरिदिनु भयो र हाम्रो उहाँलाई पठाउने साथीहरूलाई फोन गरेर कसरी हुन्छ नेपाल झिकाइदिनु पर्यो, होइन भने राम्रो हुँदैन भने खबरदारी उहाँहरूले पनि गरिदिनु भयो। प्लस मैले पनि आफैले पनि जुन उहाँलाई पठाउनु भएको मित्र थियो उहाँसँग कुरा गरिसकेपछि म एकचोटि बुझ्छु, उपचार गरिदिनु पर्ने म उपचार गरिदिन्छु होइन, उपचार गरेर काम हुनसक्छ भने म काम लगाइदिन्छु, होइन भने सर हजुरको मान्छेलाई मलाई हप्ता दिन टाइम दिनुहोस्, त्योभन्दा अगाडि नै म निकालिदिन्छु भन्नुभयो। अब यस्तो मान्छे पाउनु गाह्रै छ। अब पहिला पहिलाको कुरा सुन्दा चाहिँ अब नेपाल झिकाइदिए भन्दा केही पैसा लाग्छ भन्ने खालको कुरा आयो रे होइन। त्यो त अब हामीसँग त त्यो कुरा आएको होइन, पीडितको मुखबाट सुनेको, अब पीडितलाई नै थाहा होला त्यो कुरा चाहिँ। तर हामीले कुरा गरिसकेपछि सर मैले पठाएको मान्छे त्यस्तो तलमाथि भएको ठाउँमा म जिम्मेवारी छु, मैले निकाल्नु पऱ्यो भने म नेपाल निकाल्छु भनेको आज 2 दिन लगभग 2 दिन 3 दिन भयो उहाँले बोलेको, 3 दिनभित्रमा त आयो, मसँग केस आएको 4 दिन भयो हामीसँग आएको चाहिँ। अब हामीले पनि हाम्रै पहलमा भन्दा पनि नेपाल सरकारको पहलमा चाहिँ आज बहिनीलाई निकाल्न सफल भएको छौँ हामी।
बहिनीलाई पनि नमस्कार गर्न चाहन्छु। खुसी हुनुहुन्छ?
नमस्ते सर, खुसी छु सर।
रातको 2 बजेको छ यतिखेर त्रिभुवन विमानस्थलमा हुनुहुन्छ। कुनै दिन तपाईँ यही एयरपोर्टबाट चाहिँ विदेश जानुभएको थियो होइन?
हजुर,
अलिकति म तपाईँसँग पर्मिसन के लिन चाहेको भने तपाईँको भिडियो खिच्न मिल्छ?
मिल्छ सर।
जस्तो तपाईँले त्यहाँ चाहिँ कस्तो दुःख पाउनु, तपाईँलाई हातपात पनि भएको थियो अथवा के थियो खास?
हजुर सर, मेरो त त्यहाँ घाँटी पनि समातेको थियो अनि राति सुत्ने बेलामा मेरो ढोका पनि।
नामबाट जान चाहन्छु ल, तपाईँको बहिनीको नाम के हो?
मेरो नाम, नमस्ते सर, मेरो नाम ममता थारू हो, घर बर्दिया हो। म त्यहाँ
यतिखेर त्यो भनौँ न त्यो दुःखको पीडाको दिनहरू बिर्सिनुपर्छ, अब अगाडि बढ्नुपर्छ। अब नेपाल आइसक्नु भएको छ होइन, अब योभन्दा अगाडि पनि फेरि पछाडि पनि अब विदेश जानुहुन्छ कि के छ तपाईँको सोच?
नै अब म त जान्न अब सर, साह्रै दुःख पायो, म त अब जाँदै जान्न। अनि नयाँ जाने मान्छे दिदीबहिनीहरूले पनि सकेसम्म नजानु भन्छु म त।
विदेश नगएर पनि त गाह्रो होला नि त घरमा।
अब आफ्नै नेपालमा सुख दुःख भए नि आफ्नै नेपालमा गर्छु म काम।
जस्तै तपाईँले केही सोच्नु भएको छ यहाँ काम गर्नलाई, कसरी गर्नुहुन्छ त?
अब गर्छु काम, जस्तो पाए नि, लेबर पाए नि लेबर काम गर्छु।
केही पैसा रुपियाँहरू चाहिएला होइन, नर्मली काम गर्दा भनौँ अथवा दोकानहरू त्यस्तो केही खोज्नलाई। लेबर काम त पहिला पनि गर्नुभएको रहेछ तपाईँले होइन?
हजुर,
लेबर काम गरेर जीविकोपार्जन हुन्छ त, 1000-1200 आउला त्यसबाट।
अब जस्तो जस्तो भए नि अब आफ्नै नेपालमै दुःख गर्ने सर, अब अर्काको देशमा नजाने, साह्रै दुःख पाइन्छ।
तपाईँ त्यहाँनिर जतिखेर दुःख पाउनु भएको थियो नि, धेरै कसलाई सम्झिनु भयो नेपालमा?
मैले अब धेरै सम्झेको, अब विशाल सरलाई, बहिनीलाई सम्झेको,
विशाल सरलाई त 4 दिन अगाडि मात्रै सम्झिनु भयो, त्योभन्दा अगाडि जस्तो जानुभएको चाहिँ कति भयो?
बहिनीलाई सम्झेको मैले, मेरो बहिनी हुन्छ,
बहिनी कहाँ हुनुहुन्छ तपाईँ? तपाईँ बहिनी हुनुहुन्छ, अलिकति यता आइदिनु न ल, अलिकति विशाल सर अलिकति उता गइदिनु न ल, अलिकति यता आइदिनुहोस् न, अलिकति माइकलीको कारणले।
ल आउनु, अगाडि आउनु।
तपाईँको बहिनी हुनुहुन्छ, तपाईँको नाम?
मेरो नाम देवी।
तपाईँको बहिनी हुनुहुन्छ उहाँ?
मेरो दिदी।
तपाईँको दिदी हुनुहुन्छ।
हजुर।
उहाँ जानुभएको रहेछ। तपाईँले नै यता वैदेशिक रोजगार उता श्रमिक सङ्घमा चाहिँ सम्पर्क गराउनु भएको हो कि खास के हो?
मैले नै हो। मलाई पनि मम्मीले सरको नम्बर दिनुभएको भएर अनि म सर भट्टामा गएर अनि
तपाईँको अनुहारमा अलिकति पनि मैले पीडा देखिनँ, तपाईँ हाँसिराख्नु भएको छ यो यस्तो अवस्थामा। हुन त आज खुसीको दिन पनि भएर हुनसक्छ होइन, खुसी हुनुहुन्छ?
खुसी त खुसी नै छु।
विशेष गरेर आजको यो दिनलाई चाहिँ कसलाई धन्यवाद दिन चाहनुहुन्छ?
उहाँ सरलाई।
ल सर अगाडि भित्र छिर्नु, तपाईँ कहाँ पछाडि पछाडि चढेको? तपाईँ खालि जहिले पनि भाग्नुहुन्छ किन हो?
होइन, होचो मान्छे हराइहाल्छ, के हो के हो। अब हेर्नु बहिनी नै मभन्दा धेरै अग्लो जस्तो लाग्यो, त्यही भएर बहिनी पछाडि लुक्नु नै उचित लाग्यो मलाई त।
मैले अघिदेखि हेरेको थिएँ, तपाईँ यता अलिकति उता सर्दिनु भनेको त पछाडि नै जानुभयो क्या तपाईँ, होइन?
होइन, यो भन्नाले पनि अब विशेष त बहिनीले मलाई धन्यवाद दिनुभयो, म चाहिँ विशेष बहिनीलाई नै धन्यवाद दिन्छु। फेरि उसको पहलमा हो चाहिँ तपाईँको मैले अघि पनि भने एउटा साना साना बच्चाहरू छन्, त्यो बच्चा छोडेर बिचरा श्रीमानलाई खाना खुवाउनु पर्यो, बच्चालाई खाना खुवाएर स्कुल पढाउनु पर्यो, ल्याउनु पर्यो, श्रीमानलाई चाहिँ तपाईँको समय दिनु पर्यो, बेलुका श्रीमान काम गरेर थाकेर आएको हुन्छ, त्यो समय चाहिँ बच्चा र श्रीमानलाई दिने समय चाहिँ उहाँले एनी टाइम अफिसमा आउने, सर कसरी हुन्छ नेपाल झिकाइदिनु पर्यो, मेरो त मम्मीले पनि पहल गर्नुभएको छ, उहाँले पनि रुनी कराउने गरेको छ भन्ने खालको त्यो देखा चाहिँ एउटा छोरी मान्छेले एउटा आफ्नो दिदीलाई परेको पीडालाई ऊ छटपटेर हिँड्ने यतिको सहयोग गर्ने भनेको त धेरै राम्रो।
तर मलाई लाग्दैन तपाईँहरूमध्ये दुई, तपाईँ चाहिँ दिदी हो कि जस्तो लाग्यो कि हो? होइन,
होइन,
बहिनी हो।
तपाईँलाई कतिखेर थाहा भयो तपाईँको दिदी चाहिँ उहाँ अब त्यस्तो अप्ठ्यारोमा पर्नु भएको रहेछ भनेर? उहाँले पहिला भन्नुभयो कि पहिल्यै मनमा त्यस्तो लागेको थियो, के थियो?
त्यस्तो मनमा त केही नै लागेको थिएन, पछि उहाँलाई अब अप्ठ्यारो परेपछि भन्नुभएको। अब
जतिखेर उहाँले तपाईँलाई फोन गर्नुभएको थियो नि, त्यतिखेर उहाँले चाहिँ कसरी रुँदै भन्नुभएको थियो अथवा के थियो?
त्यस्तै नर्भस फिल भएर भन्नुभएको थियो, अब मलाई यस्तो समस्या परे, म नेपाल जान्छु भन्दाखेरि 7 लाख रुपियाँ तिर अनि जा भन्नुहुन्छ ए भनेर भन्नुभएको थियो।
त्यो 7 लाख रुपियाँ चाहिँ कसले डिमान्ड गर्नुभएको थियो खास?
त्यहाँको अफिसबाट र म्यामले भन्नुभएको ए भनेर भन्नुभएको
त्यो 7 लाखको डिमान्ड गर्नुभएको थियो तपाईँलाई?
हजुर, अफिसको मान्छेले। अनि अफिसको अमृता थियो नाम,
नाम बताइदिनुहोस् त कसले हो? ए नेपाली नै हुनुहुन्छ?
नेपाली नै हुनुहुन्छ। अनि म्याडमले पनि तँलाई त म 7 केडीमा किनेर ल्याएको, 7 केडीमा मैले किनेर ल्याएको छु। अनि त्यो अफिसको मान्छेले पनि 7 लाख रुपियाँ तिर अनि जा नेपाल भनेर मलाई उताबाट धम्की दियो।
त जस्तो तपाईँलाई कुटपिटसम्म गरिएको भन्ने कुरा छ नि, अब के गर्नु छ तपाईँ? अब जस्तो अब विशाल सर, यो केसमा कसरी हेर्नुहुन्छ? हाम्रो जस्तो एजेन्ट सरहरू पनि आउनु भएको रहेछ होइन, उहाँहरूले अब आफ्नो गल्ती भनेर त गल्ती भन्दा पनि कतिपय कुराहरू जानी नजानी अन्जानमा हुन्छ यो कुरा, उहाँहरूलाई पनि म दोष दिन चाहदिनँ होइन, किन भन्दा उहाँ आफै स्वयं त्यहाँ गएर आएको पनि होइन होइन। यो विषयमा कसैलाई मैले आरोप प्रत्यारोप भन्दा पनि विशेष गरेर हामी नेपाली नै हाम्रो समस्या आफ्नै छ, यही कारणले विदेशिनु पर्ने छ, बाध्यता छ होइन। अहिले आएर कसैलाई प्रत्यारोप आरोप भन्दा पनि अब जस्तो बहिनीको न्यायको लागि चाहिँ कसरी तपाईँहरूले चाहिँ तपाईँको अफिस यानि वैदेशिक रोजगार श्रमिक सङ्घ नेपालको तर्फबाट कसरी यसलाई केसलाई अगाडि बढाउनुहुन्छ, के छ त अब?
होइन, यसमा अब हामीले बहिनीलाई जुन समस्याबाट हामीले मुक्त गराइसक्यौँ, हामीले नेपाल ल्याइसक्यौँ। नेपाल आइसकेपछि अब पहिलो कुरो त हामी खुसी नै छौँ। अहिले हेर्दाखेरि जुन उहाँले भनेको बिरामी छु, अब अहिले जहाँसम्म लाग्छ उहाँ ठिकै हुनुहुन्छ। अब शरीरमा उहाँको भित्र के होला त्यो ठाउँमा छ। अब हामीले हेर्नु पर्दाखेरि चाहिँ जस्तै हामीले पहल गर्ने हो, जुन पठाउने एजेन्टहरू हुनुहुन्छ उहाँले पनि अब सहमति गरिसक्नु भएको छ। अब मैले काम गर्दै गर्दाखेरि काम अन्जानमा गरेँ होइन, अब पहिला पनि पठाएँ मैले, दुई चारजना पठाएको हो, तर त्यस्तो समस्या आएको थिएन सर। अब यो बहिनीमा समस्या आएछ, त्यो समस्या समाधान गर्नेतिर म लाग्छु भन्दाखेरि हामीले एजेन्टलाई पनि विदेश पठाउने मित्रहरूलाई पनि नराम्रो भन्नु मिल्दैन। अब मैले भन्नु पर्दाखेरि एउटा धेरै भयो मैले समाजसेवा गरेको, कति प्राय मान्छे हामीले उद्धार गऱ्यौँ होला, कति लास उद्धार गऱ्यौँ होला, कति यहीँ नेपाली दाजुभाइहरू बिचली परेहरूलाई चाहिँ हामीले खोजेर समन्वय गराइदिया होला, छलफल गराइदिया होला। त्यो मध्येमा म चाहिँ के भन्न चाहन्छु भने हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धेरैलाई थाहा छ। अब जस्तै हामी यही मिडिया मार्फतै कतिचोटि हामी भोगेका छौँ कि यो नगर्नुहोस् त्यो नगर्नुहोस् भनेर हामीले बारम्बार भनेका छौँ, उहाँहरूले हेर्नु भएको छ। हामी बाहेक पनि अग्रज दाईहरू अग्रज सरहरूले पनि यो कामहरू गरिरहनु भएको छ। तपाईँको उद्धारको काम गरिरहेको छ, त होसियार दिइरहेछ, चेतावनी दिइरहेछ, तपाईँहरू यस्तो हुन्छ नगइदिनु भन्दा भन्दै पनि अब जानु उहाँहरू जानुहुन्छ। हुन त नेपालमा दुःख पाएरै जाने हो होइन। अघि हजुरले एउटा कुरा सोध्दै हुनुहुन्थ्यो, नेपालमा बसेर ज्यामी काम गरेर गुजारा चल्ला र भनेर होइन होला
होइन, कतिपयले त्यो नचल्ने भएर त जानुभयो होला नि, हामीले त यसरी बुझ्न सक्छौँ नि त।
होइन। यसलाई चाहिँ चल्नु नजानेर सर तपाईँको उहाँले गएर पनि यही ज्यामी काम गरेकै पैसा कमाउने हो होइन। मैले कति कमायो, कति स्यालेरी भनेको थियो?
मलाई उहाँ कुवेतमा मलाई त पठाउने बेलामा 120मा पठाउनु भएको थियो, तर
120 भने नेपाली कति हुन्छ भनेको थियो?
नेपाली अब 110को त 43,000 हुन्छ।
43,000, लगभग 40-50 हजार होइन त, 40-50 हजारको हाराहारी भने त्यो असम्भव छ सर।
हजुर।
नर्मली नेपालमा लेबर काम गरे पनि 1000 रुपियाँ त 1000-1200 त पाउँछ।
1000-1200, तपाईँको 40,000 त यहाँ जस्तै उहाँले 18 घन्टा काम गरेर आउनुभयो, हाम्रो नेपालमा 8 घन्टा काम गर्नलाई पनि अल्छी गर्छन्, किनभने आफ्नो देशमा लजाउँछन् काम गर्नलाई। भने 18 घन्टाको ठाउँमा 12 घन्टा नेपालमा काम गरौँ न, यहाँ पनि त केही छ नि सर। उहाँले ज्यामी कामै 12 घन्टा काम गर्यो भने त उहाँले त 2000 यहीँ कमाउनुहुन्छ नि, 60,000 त यहीँ भयो। तर यहाँ चाहिँ बचेन, किन बचाउनु सकेन भन्छन् कि, तर त्यो होइन सर, लाज लाग्छ। यहाँ आफ्नो देशमा परिश्रम गर्नुलाई लाज लाग्छ। अर्काको देशमा गएर जस्तै बहिनीले भोगेर आउनुभयो त्यो पीडा, उहाँ एउटा काम गर्नु सक्नु भएन होइन, उहाँको शरीरले दिएन, उहाँलाई त्यो एउटा त्यो ऊ भएर उहाँ नेपाल आउनुभयो। कति प्रायः मान्छेले त्यो पीडालाई पनि लुकाएर काम गरेर आउँछ। त्यो अर्काको देशमा चाहिँ भन्छन् नि टोयलेट सोर्नु पनि पछि हट्दैनन्। हाम्रै देशमा नाली सोरौँ न सर, हाम्रै देशमा चाहिँ तपाईँको नाली सफा गरौँ, टोयलेट सफा गरौँ, हाम्रो देशमा पनि त हुन्छ नि त, नआउने होइन नि त होइन। सुरुवात गर्नु पऱ्यो क्या, लजाउने होइन।
लजाएर हिँड्ने होइन के। हाम्रो देशमा पनि भारी बोकौँ, हाम्रै देशमा तपाईँको व्यवसाय बिजनेस गरौँ, होटेल व्यवसाय खोलौँ। अहिले मान्छेले होटेल व्यवसाय खोलेका छन्, तपाईँको चरपटै बेचेर यहाँ करोडौँ कमाउने मान्छेहरू पनि छन् हाम्रै आँखा अगाडि, हजुरकै आँखा अगाडि पनि होला। तर त्यो गर्नु चाहिँ लजाउनुहुन्छ। अब हामीले कुन सन्देश दिने त उहाँहरूलाई, के भन्ने त, आऊ मेरो घरमा म जागिर दिन्छु भन्नु सक्दिनँ होइन सर।
ल ठिक छ। जस्तो तपाईँले
तपाईँहरूलाई हामी चाहिँ यो गर्छु, हामी चाहिँ तपाईँहरूलाई चाहिँ अब रोजगार दिलाउँछु भन्नु पनि सकिँदैन। र हामीले बारम्बार भनेको छ रोजगारी खोज्नु पर्यो, त्यो सिलसिला बनाउनु पर्यो, नत्र नेपाल सरकारसँग ढकढकाउनु आवाज उठाउनु पर्यो भनेर। अब यही कुरामा उहाँहरूले गर्नुहुन्न भने हामीले एजेन्टलाई पनि यसो गर भन्न सकिँदैन। अब जस्तै बाँकी रह्यो, हजुरले अघि उहाँलाई कसरी व्यवस्थापन गर्नुहुन्छ, कसरी हेर्नुहुन्छ भन्नुभयो। जस्तै हामीले नेपाल झिकाइसक्यौँ, उहाँले जाने बेलामा पैसा तिरेर जानु पनि भएको होइन होइन। अब उहाँले पाउने सेवा शुल्क के छ, उहाँ गएर 1-2 महिना काम गरेको तलब पाएको छैन भने त्यो चाहिँ हामी एजेन्सीहरूसँग बसेर
तपाईँ कति महिना बस्नुभयो भन्नुभयो?
म अब भोलि मेरो 2 महिना पुग्छ, 1.5 महिना नै भोलि पुग्छ 2 महिना, 1.5 महिना बसेको थिएँ।
2 महिनाको स्यालेरी पाउनुभयो? कतिको स्यालेरी पाउनुभयो कि भएन?
1 महिनाको स्यालेरी पाएँ मैले।
ए मान्छे 1 महिनाको स्यालेरी पाउनुभयो होइन।
हजुर
अब तपाईँ छ नि यही एयरपोर्ट होइन तपाईँ जानुभएको, यहीँबाट जानुभयो नि तपाईँ होइन?
हजुर, यहीबाट गएको। हजुर सर, हो, इन्डियाको गएको होइन, इन्डियाबाट।
हो नि, इन्डियाको एयरपोर्टबाट जानुभयो होइन? अब जस्तो छ नि यही एयरपोर्टबाट जानुभयो कुवेत, आज यही एयरपोर्टबाट आफ्नै देशमा फर्किनु भएको छ।
हजुर हजुर सर।
रुन कतिको मन लाग्छ यहाँ?
हुन त अब
अघि जतिखेर प्लेनबाट झर्नुभयो नि, तर नेपालको भूमिमा खुट्टा छुँदाखेरि कस्तो लाग्यो यहाँलाई?
अर्कै लाग्यो सर अब।
अब चाहिँ म बाँचेँ, नेपाल आइपुगेँ जस्तो लाग्यो।
हजुर त्यस्तै लाग्यो मलाई, अब म बाँचेँ भनेर।
ल ठिकै छ। अब तपाईँ छ नि अब विदेश जाँदिनँ भन्नुभयो होइन, अब जो जसले तपाईँलाई त्यहाँनिर पठाउनलाई सहयोग गर्नुभयो भनौँ न, पठाउनलाई सहयोग गर्नुभयो, पठाउनु भयो विशेष गरेर भनौँ होइन, अब तपाईँले उहाँहरूलाई के भन्नुहुन्छ त्यतिखेर?
हजुर अब म के भनौँ अरूलाई, अब सक्दो अब नपठाउनु भन्छु म, नयाँ जाने मान्छेहरूले नपठाउनु भन्छु।
भगवान्ले उहाँहरूलाई सद्बुद्धि दिउन् होइन? हस्, तपाईँ भन्नुहोस्।
अब पठाउनेलाई त के भनौँ, यो हामीले नपठाउनुहोस् भन्छौँ तर पठाउनु छोड्दैन, जाने पनि जानु छोड्दैनन्। जस्तै बहिनीले अघि भन्यो भिजिट भिसामा घुम्नु गएको भनेर, सिकाउँदा अर्काले सिकाएको कुरोलाई आफूले भनेर बयान गरेर जाने होइन कि म कहाँ जाँदैछु, म के गर्दैछु भन्ने कुरो चाहिँ आफैमा हुनु पऱ्यो क्या। बहिनीले हिजो म भिजिटमा गएको भनेर $500 चाहिँ साटेर पठाएको भन्दै गर्दाखेरि त म त बेचिया हुँ भन्ने कुरो उहाँले सोच्नु पर्थ्यो नि त होइन। उहाँ पनि त मानवता हो नि त।
होइन, यसलाई बेचिएको भन्दा पनि, हुन त आफ्नै पैसा उनी भएको, बेचिएको नभनौँ यसलाई होइन, उहाँहरू आफ्नो पीडामा दुई पैसा कमाउनलाई चाहिँ विदेश जानुभयो, आफ्नो घर परिवारको अवस्था राम्रो बनाउनलाई बेचेको भन्दा पनि अलिकति उचित नहोला नि
उचित नहोला त्यो म मान्छु, तर के छ भने भिजिटमा जानु मान्छे जस्तै तपाईँको श्रम नगरी जानु भनेको चाहिँ योलाई अर्कै अर्थ रहन्छ सर।
होइन। श्रम त गर्नुपर्छ, किन कानुनी राज्यमा बसेको बेला श्रम त गर्नु।
श्रम गरेर जानुपर्छ। तपाईँको नेपाल सरकारले यत्रो ऊ दिइरहेछ, तपाईँको श्रम गरेर जानुहोस् होइन, देश विदेश जुनै देश गए पनि श्रम गरेर जानुहोस्, सेफ्टी हुन्छ है, तपाईँहरू यसरी चाहिँ इलिगल नजानुहोस् भनेर भन्दा भन्दै पनि छलेर नेपाल सरकारको आँखा छल्या हो नि त। तर होइन, नेपाल सरकारको आँखा छल्दा कसलाई घाटा लाग्छ भन्ने कुरो त जो जाने मान्छेलाई नै घाटा लाग्छ के। उहाँले चाहिँ नेपाल सरकारको आँखा छलेर जाने, पहिला जाने बेलामा, अनि आउने बेलामा चाहिँ नेपाल सरकारले व्यवस्थै गर्दैन, नेपाल सरकारले उद्धारै गर्दैन भनेर भन्नु पनि त त्यो बेकार हो नि त। म
जस्तो अब छ नि तपाईँले चाहिँ तपाईँको दिदीलाई अब के गर्नुहुन्छ त? घरमा लगेर उहाँको छुट्टा नाम भएको रहेछ होइन, पारपाचुके अलरेडी भइसकेको रहेछ, के गर्नुहुन्छ अब?
के गर्नु?
केही सहयोगहरू गर्नुहुन्छ तपाईँको तर्फबाट होइन? उहाँलाई नेपालमा बस्न सक्ने वातावरणहरू केही क्रिएसनहरू गर्नुहुन्छ, क्रिएट गर्नुहुन्छ, कस्तो हुन्छ? केही छ?
अब राख्छु आफैसँग। अब बिरामी हुनुहुन्छ नि, औषधिहरू गरिदिएर राम्रो निको पारेर काम गर्न सक्नुहुन्छ भने काम गर्न लगाउने।
तर मैले तपाईँको बहिनी, तपाईँको दिदी छ नि नेपाल आउँदाखेरि खुसी भएको हुन्छ नि एउटा देखिनँ कि तपाईँ हाँसिराख्नुपर्छ क्या।
दिदी आएको भएर।
ल, यति यति प्यारो दिदी बहिनीको आज मिलन भएको छ होइन,
हजुर
हजुर
दिदी बहिनीको मिलन हो नि त यो त।
हजुर,
हजुर
दिदी बहिनी भनेको त आफ्नै एउटै आमा हो तपाईँहरूको,
एउटै आमा त होइन, अब
रगतको नाता नभए पनि
नभए पनि।
रगतको नाता नै भावनाको नाता छ क्या होइन।
हजुर।
हजुर।
म धेरै लामो भिडियो बनाउनु चाहेन। विशेष तपाईँ फेरि हराउनुहुन्छ क्या जहिले पनि, भगवान् के तपाईँ होचो हुनुभयो कि आज?
यस्तो छ, बहिनी र मेरो चाहिँ लेभल मिल्छ, यहाँ सानो बहिनीको लेभलै नमिल्ने, ऊ हाइट छ, उसको पछाडि त हराइहाल्दो रहेछ।
अलि हाइट धेरै भयो
यहाँ जोइँ साहब पनि आउनु भएको छ,
यतिखेर धेरैजना हुन्छ नि।
यता पछाडि पनि धेरैजना हुनुहुन्छ नि, को को हुनुहुन्छ यता?
होइन, हाम्रो सबै कार्यकर्ताहरू हुनुहुन्छ, हाम्रो सदस्यहरू हुनुहुन्छ।
पार्टी हो क्या तपाईँको कार्यकर्ता भन्नु?
पार्टी होइन, हाम्रो यो चाहिँ तपाईँको सङ्घ हो, हाम्रो वैदेशिक रोजगार उदारित श्रमिक सङ्घ होइन।
होइन, पार्टीमा चाहिँ हुन्छ नि कार्यकर्ता त।
यो यसलाई पार्टी नभनौँ सर, पार्टीले केही पनि गर्दैन सर। अहिले तपाईँले पार्टीको कुरा ल्याउनु भयो, उहाँहरू भनेको चाहिँ कस्तो भने हाम्रो सङ्घको सदस्यहरू हुनुहुन्छ, जस्तै कार्यकर्ता भन्दा पनि फरक परेन।
होइन, तपाईँले अहिले भर्खर भन्नुभयो नि त कार्यकर्ता भन्दाखेरि सदस्य भन्नु न।
कार्यकर्ताले
कार्यकर्ता त पार्टीमा हुन्छ है, तपाईँलाई कर्ता भनेको।
जस्तै कार्यकर्ता के को लाग्छ, के को लोभमा लाग्छ भने पैसाको लोभमा लाग्छ भने हाम्रो साथीहरू निःशुल्क हेर्नुहोस् यसरी आएको छ।
परिचय गराइदिनुहोस्। अब तपाईँले परिचय गराइदिनुहोस्, यतिखेर आम दर्शक श्रोता हुनुहुन्छ, तपाईँले आफै परिचय गर्नु।
अब यहाँ मैले परिचय दिनु पर्दाखेरि यहाँ मेरो महासचिवज्यू हुनुहुन्छ।
ल यता आउनुहोस्। आज पहिलोचोटि मिडियामा तपाईँ फेस गर्दै हुनुहुन्छ, तपाईँको नाम बताइदिनुहोस्।
मेरो विजय कुमार लामा महासचिव।
तपाईँ चाहिँ के गर्नुहुन्छ खास यहाँ
खास म यहाँ अहिले वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालमा चाहिँ महासचिवको रूपमा कार्यरत छु।
महासचिवमा के के गर्नुहुन्छ? जस्तो विशेष गरेर होइन, तपाईँले वैदेशिक रोजगारीमा बाहिर गएका व्यक्तिहरूलाई नेपाल ल्याउनको लागि पहल कदमको लागि चाहिँ कसरी खेलिराख्नु भएको छ?
अब यसको विषयमा चाहिँ म अलिकति प्रशासनिक हिसाबको चाहिँ अब जिम्मेवारीहरू मलाई बढी हाम्रो अध्यक्षले दिइरहनु भएको छ। त्यो भएको कारणले गर्दाखेरि मैले कुनै विभागीय र उद्धारको चाहिँ कामहरू आउँदाखेरि उहाँसँग परामर्श लिएर छोटो समय सबै कुराहरू चाहिँ मैले उहाँसँग अपडेट भएर अब
विशेष गरेर तपाईँ अफिसमा बस्नुहुन्छ, पछिल्लो समयमा वैदेशिक रोजगारी सम्बन्धी कस्तो कस्तो केसहरू आइरहेछ
विशेष गरी वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालमा चाहिँ तपाईँको एजेन्टहरूबाट ठगिएका, अब आफ्नो पनि कमी कमजोरी भएका, जस्तै श्रममा र काममा जाने चाहिँ तपाईँको त्यहाँ जाने नागरिकहरूले पनि म के काममा जाँदैछु र मलाई कसले पठाउँदैछ, मेन पावरको नाम के हो र मेरो एजेन्ट को हो र उहाँहरूको चाहिँ अब विवरणहरू जस्तै अब बैङ्किङ कारहरू उहाँहरूसँग लेनदेन गर्दाखेरि चाहिँ तपाईँको अलिकति उहाँहरूले पनि केही कुराहरू जानकारी नभएको महसुस भइरहेछ। र यो कुराहरू पनि मैले हाम्रो कहिलेकाहीँ अध्यक्षज्यूसँग पनि अब यस्तो समस्याहरू पनि छ, हामीले सम्बन्धित निकायमा पुर्याउनु पायो भने भविष्यमा आउने यो समस्याहरू चाहिँ नेपाल सरकार, वैदेशिक रोजगार सञ्चारका माध्यमहरूबाट चाहिँ सन्देश छर्न सक्यो भने।
दिन चाहनुहुन्छ होइन? ल विशाल सर, अब अन्तिममा छु कार्यक्रमको होइन। दर्शकबिन, यतिखेर हामी रातको लगभग 2:30 बजेको अवस्था छ र त्रिभुवन विमानस्थलमा यतिखेर लाइट गएको अवस्था छ। यो अचम्म रोचक कुरा पनि रहेको छ। बहिनी खुसी हुनुहुन्छ नि?
खुसी छु सर।
खुसी हुनुहुन्छ?
हजुर, खुसी नै छु। अब।
विशाल सर, अब जाँदा जाँदै अन्तिममा नेपालमा प्राय कतिपय व्यक्तिहरूलाई थाहा छैन होइन, वैदेशिक रोजगारीमा जाँदाखेरि के के गर्नुपर्छ, थोरै छोटो मिठोमा तपाईँ छोटो भनिदिनुहोस्।
हजुर, अब वैदेशिक रोजगारीको लागि जानुपर्ने कुराहरू नेपालमा कति प्रायलाई होइन, प्राय सबैलाई थाहा छ यो कसरी जानुपर्छ, थाहा नपाएको जस्तो गर्छ।
तर उहाँहरूले थाहा पाए पनि थाहा नपाए जस्तो गरेर जानु,
किन त्यो त अब मैले अघि पनि भनिहालेँ हजुरलाई। तर वैदेशिक रोजगारमा जानु पर्दाखेरि चाहिँ तपाईँको जानेर बुझेर जानुपर्ने कुराहरू चाहिँ पहिलो कुरो चाहिँ तपाईँको जानुभन्दा अगाडि आफ्नो सिप चाहियो। मसँग के सिप छ, के कला छ, त्यो आफूले बुझ्नु पर्यो। मसँग कतिको ट्यालेन्ट छ, म कति पढाएको छु भन्ने कुरो थाहा हुनुपर्छ होइन। त्यो भइसकेपछि दोस्रो कुरो के छ भने प्रोसेस चाल्ने बेलामा कुन मेन पावरबाट जाँदैछु, कसले पठाउँदैछु होइन, त्यो चाहिँ थाहा हुनु पर्यो। जस्तै मेन पावरले पठाएको छ भने त्यो मेन पावरको डाइरेक्टरको होइन, त्यो मेन पावरले कस्तो काम गरिरहेको छ भन्ने कुरो थाहा हुनु पर्यो। एजेन्ट मार्फत गएको छ भने एजेन्टको घर कहाँ हो, एजेन्टको नाम के हो, उहाँ कहाँ बस्नुहुन्छ, उहाँको सबै कुराहरू थाहा हुनुपर्छ मान्छेलाई। त्यो बाँकी गइसकेपछिको कुरा के हुन्छ भने, गइसकेपछि नभनौँ, जाने बेलामा तपाईँको जस्तै वर्किङ भिसा आयो भन्छ, भिसा आयो भन्छ, टिकट आयो भन्छ, त्यो तपाईँको अहिले जो कोहीले मोबाइलमै हेर्न सकिन्छ क्या मजासँगले। भिसा आयो भने पनि हेर्न सक्यो, तपाईँको टिकट आयो भने हेर्न सक्यो, श्रम भयो भने नि हेर्न सक्यो। त्यो हेरेर जानु जरुरी छ। जस्तै उहाँ त अब श्रमै नभइकन जानुभएको छ होइन। अब कसैको कुरामा लागेर जाने होइन क्या, आफूले के गर्न सक्छ भनेर बुझेर जाने हो। जस्तै उहाँले अघि भनिहाल्नुभयो मलाई त यसरी जा भने म गएँ भनेर, तर त्यो होइन कि म कसरी जानुपर्छ भन्ने कुरो सिक्नुपर्छ, दम हुनु पर्यो, दम हुनु पर्यो।
आफैमा दम हुनु पऱ्यो, के अरे आफैमा दम हुनु पऱ्यो, केही कुराहरू भन्नु पऱ्यो।
उहाँ आउनुभन्दा अगाडि 3-4 दिन अगाडि अर्को हाम्रै कुवेतबाटै एउटा चेली आउनु भएको थियो। उहाँमा चाहिँ त्यो दम के, त्यो खालको ट्यालेन्ट मान्छे के, ऊ आफै गयो, गइसकेपछि ऊ फसेँ, म अब फसेँ है भन्ने उसलाई भइसकेपछि उसँग गएको 2-3 जना साथीहरूलाई छोडेर ऊ नेपाल आउनु सफल भयो। अब उसले अरू त ल्याउन सकेन, तर पनि कोसिस गर्दैछ ऊ। हामीले अब 2-3 दिन पछाडि फेरि लगातारै हामी 2 जना चेलीहरू ल्याउँदैछौँ। त्योभन्दा पछाडि हामी अब लगभग तपाईँको 3 गतेतिर हाम्रो साउदीबाट मान्छे आउँदैछ, नेपाली चेली नै, उहाँ चाहिँ कुवेतबाट साउदी पुर्याइरहेछ भने यस्तो कुराहरू चाहिँ आफूमा पनि दम हुनुपर्छ।
यदि आफूमा दम छैन भने उहाँले चाहिँ उहाँको ब्याकग्राउन्ड हेरिराख्नुपर्छ क्या। ब्याकग्राउन्ड हेरिराख्यो भने फसिहाले पनि जस्तै उहाँले उद्धार गर्ने वातावरण बनाउनु पर्यो होइन, नेपाल सरकारसँग एक्सन लिन सक्ने वातावरण बनाउनु पर्यो। नेपाल सरकारसँग एक्सन लिँदाखेरि पोइन्ट चाहिँ चाहिन्छ, फेरि कुन पोइन्ट कुन कुराले चाहिँ नेपाल सरकारसँग कुरा गर्ने भनेर।
र यो पनि भनौँ विशाल सर होइन, जति जो जो विदेश जानुहुन्छ उहाँले जुन जुन डकुमेन्ट छ त्यो डकुमेन्टको फोटोकपी आफ्नो घरमा चाहिँ छोडिदिनु पनि अनुरोध गर्न चाहन्छु।
हो, सही हो यो।